हे तेरिका असती टुकुन्छ्या, बिहा पनि कति गर्न सकेको होला त्यो। लगन आयो कि झ्याम झ्याम बिहा ठोकिहाल्छ।
ठोक्ने नै लगन आएपछि त अनि, बिना लगन त न बोक्न मिल्छ न बिहे ठोक्न मिल्छ।
तेरि असती के
बरु लट्ठु मलाई एउटा राम्रो साडी किनिदेऊ न।
सारी, तिम्रो यो सारी भन्नेले त मेरो मनमा भयो भारी।
चाहियो साडी, तर यस्तो धोती होइन टुकुन्छ्या।
होइन, एउटा कुरा चाहिँ मैले बुझेर लिइहालेँ क्या गीता माता, अनि तिमीलाई त्यो सारी नै चाहिँ किन चाहियो भन त?
साडी लाउने अनि चिटिक्क हुने, ब्युटिफुल भएर बिहेको पार्टीमा जान नि।
चिटिक्क का गीता माता टुकुन्छ्या असती, सारी लगाएर पनि कहीँ तिमी हुन्छ ब्युटिफुल?
हुँदैन त।
हेर गीता माता, तिमीले सारी लाए पनि धोती लाए पनि प्यान्ट लाए पनि त्यो कपडाको मात्रै बेइज्जत हुन्छ का टुकुन्छ्या। माटोलाई ढुङ्गा बनाउन सकिन्छ है, त्यो ढुङ्गालाई माटो बनाउन सकिँदैन का। जति तिमीले ठुल्ठुलो आँखाले आँखा चढे पनि म त भएको कुरा भन्ने हो का असती टुकुन्छ्या। अब बुढेसकालले छोपिसक्यो, अब डाइपर लाउने बेलामा सारी टाइट प्यान्ट लाएर के काम तिमीलाई भन् त? अस्ति मलाई त झन्डै डाइपर लाउनु परेको, कम गाह्रो भयो। अब यो काठमाडौँको बाटो तिमीलाई थाहा छ नि जस्तो, घान्टाङ घुन्टुङ भान्टाङ घुन्डुङ, कहिले त्यो पिसाब लागेर ल्याउने, कहिले के, म त के गरौँ के गरौँ भएर ल्यायो। अब के गर्ने होइन, अब बाटोमा यसो सार्वजनिक शौचालय पनि केही बनाएको छैन, छेउ कुना गयो भने त्यो च्यापा समातेर 1000 रुपियाँ चिर भन्दो रहेछ का। अझ टिट्टो हुन्छ, के भन्ने अब। त्यही भएर हाम्रो उमेर त डाइपर लगाएर हिँड्ने हो काटोको यहाँ। त्यसो भएर नि बुढी यो सारी सारी लाएर चिटिक्क पर्ने होइन, बरु म तिमीलाई पनि डाइपर किनिदिन्छु 10वटा हुन्छ।
जाब एउटा साडी किनिदेऊ न भन्दाखेरि गरुड पुराण सुनाउनु पर्छ तिमीलाई। असत्य टुकुन्छ्या भन्न मात्र जाने छ, तिमीलाई त मैले जाने छु।
तिमीले जतिसुकै जान्ने भने पनि के गर्नु, म नभइकन तिमीले जान्नै पाउँदैन। त्यो यसो गर्न, त्यो मेरो उतापट्टि त्यो कोठामा त्यो मोबाइल छ है, त्यो मोबाइल ल्याइदिएन
किन चाहियो नि मोबाइल?
कि यहाँ हेर्दा यो बिहेको कारहरू कति छ, त्यो मोबाइल ल्याएपछि यो कारबाट सबै नम्बर हेरेर तिनीहरूलाई फोन गरेर ल्याउनु पर्यो।
फेरि किन फोन गर्नु पर्यो नि त्यो कार्डमा भएको नम्बरमा चाहिँ?
त्यो हाम्रो घरमा सुत्केरी पर्यो, हामी चाहिँ यो बिहामा आउन पाउँदैन भनेर जानकारी दिनु पर्यो क्या। अब यो महँगी बढेर 22 तलाको धरहरालाई नाग्न लागिसक्यो टुकुन्छ्या। यो निम्ता कार आएको जति सबैमा गयो भने त चुर्लुम्मै डुबेर ल्याउँछ बुढी।
अनि सुत्केरी चाहिँ को ब्यायो भन्ने त?
अब तिमी ब्यायो भनौँ भने बुढी भइसक्यो, बेबी ब्यायो भनेर ल्याउने नि।
बेबी।
त्यो तलको सेतो फिमेल कुकुर का त्यो ज्या आज त्यो हुँदैन।
फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसी टुनटुनले हेर्दा मन मेरो हलचल भो। टुनटुनको केश फिजारिएछ मैखोरी बाटी गरिदेऊ कि रेशमी चुल्ठो ओढाइ घुम्टो मायाको रङ्ग भरिदिउँ कि, मायाको रङ्ग भरिदिउँ कि। टुनटुनलाई पो गरेछ। हेलो,
के हेलो भनेर चेपारो गर्छौ? उहाँ मेरो ड्याडीले पर्सि मेरो बिहे गर्ने भनेर सबै मिलाइसक्नुभयो। मलाई अरू कुरा केही थाहा छैन, भोलि नै भगाऊ नत्र म
नत्र म भनेर मलाई टेन्सन नदेऊ न टुनटुन। आमामा होइन के जात्रा हो, अब भोलि नै त मैले तिमीलाई कसरी भगाउनु? बरु यसो गर न, तिम्रो ड्याडीलाई फकाऊ, मैले रोजेको खोजेकोसँग बिहा गरिदिनु न ड्याडी भन न।
भनेर नलागेपछि भाग्नुको विकल्प केही देखिनँ मैले। मलाई तिमीले माया गर्छौ कि गर्दैनौ भन त?
गर्छु,
मेरो खुसी देख्न चाहन्छौ कि चाहँदैनौ भन त?
चाहन्छु।
फेसबुकको कसम, टिकटकको कसम, म तिमी बिना एकछिन पनि बाँच्न सक्दिनँ। प्लिज उत्सव ब्रो, मलाई भगाउन।
ल ठिक छ, तिमीलाई म भगाउनु त भगाउँछु हेर टुनटुन, फेरि भोलि पुलिस केस भयो भने त के हुन्छ?
जे भए पनि म बिहोर्छु के
त्यो त ठिक छ, तर फेरि भोलि तिम्रो बाउआमा नाता गोताले तनाव दियो भने त के हुन्छ?
भने त मैले त्यसको जिम्मा म लिन्छु के।
ल ठिक छ, अब जे होला होला, हाम्रो फेसबुक मेसेन्जरमा च्याटिङ भएको माया प्रेमको कसम, भोलि त्यही मन्दिरमा जुन मन्दिरमा तिमी आउँथ्यौ म आउँथेँ, हो त्यही मन्दिरमा तिमी दुलही बनेर आऊ, सम्पूर्ण चाँजो पाँचो म मिलाउँछु नि टुनटुन। ओके
ओके मेरो बाबा, बाई।
बाई। मुटुमै हानी, मुटुमै हानी।
यस।
आमामा होइन के जात्रा हो, आवेशमा आएर भोलि नै बिहे गर्छु भनिहालेँ। अब बिहे कसरी गर्नु, बाजे कसलाई खोज्नु, तनाव भयो। हेलो बाजे।
आहा, क्या गजबको कविता थोर्यो। बिचौलिया घुसिया र सेटिङवाला भन्दै कालो कोठे वकिलहरू गर्दैछन् मारामार। बिचौलिया घुस्या र सेटिङवाला भन्दै कालो कोठे वकिलहरू गर्दैछन् मारामार। न्याय नपाएर जनताहरू जिल्ल परिरहेका छन्। होइन के गरिरहेछ हाम्रो परमादेशी सरकार। वाह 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 वाह। म कवि चाहिँ जिन्दगीभर लेखिरहन्छु कवितै कविता। म कवि चाहिँ जिन्दगीभर लेखिरहन्छु कवितै कविता। मङ्सिर महिना आएको गएको धेरै वर्ष भयो, एक्लै बस्नुहुन्न अब त। यत्रो कविलाई मन पराउने भएनन् कोही, यत्रो कविलाई मन पराउने भएनन् कोही, यत्तिकै मर्छु कि क्या हो कसैले नखाई यो गालामा मुहाई।
गालामा मै खान त व्यवहार पनि गतिलो हुनु पर्यो, गालामा मै खान त व्यवहार पनि गतिलो हुनु पर्यो। कोठा भाडा नतिरेको 3 महिना भइसक्यो, यो बिल आँखा च्यातेर हेर्नु पर्यो।
के गर्नु घरबेटी महोदया आमा, यो हिसाब त खातामाथि खाता चढाउने हो। पैसाको व्यवस्था भएपछि तपाईँको पोल्टामा भराउने हो।
आमा रे, ओइ हुन नसक्या कवि, मलाई कुन एङ्गलबाट चाहिँ आमा देखिस तैँले? यति राम्रो खिरी ज्यान भएको ब्युटिफुल लेडीलाई आमा भन्छस्?
ज्यान त तपाईँको खिरिलै हो, लड्नुभयो भने हुनेछ धुजा धुजा। ज्यान त तपाईँको खिरिलै हो, लड्नुभयो भने हुनेछ धुजा धुजा। गएर आफ्नो अनुहार ऐनामा हेर्नुहोस् त, देख्नुहुनेछ 17 ठाउँमा परेको मुजै मुजा।
ओइ फेरि व्रत साइड नआन है, यो घरबाट गलत त्यार निकाल्दिउँला नि।
निकालिदिएर मलाई केही हुँदैन, परमादेशमा आउनेछु। निकालिदिएर मलाई केही हुँदैन, परमादेशमा आउनेछु। मिठो बोली पैसा नदिई महिनौ महिनासम्म हजुरलाई सताउनेछु।
राम राम, कस्तो मान्छेलाई चाहिँ घरमा राखी छु नि मैले।
देख्नुहुन्न तपाईँले नाक कान आँखा र मुख भएको मान्छे, देख्नुहुन्न तपाईँले नाक कान आँखा र मुख भएको मान्छे, महिनौसम्म भाडा तिर्न नसके बन्दिउँला तपाईँकै भान्से।
ओहो मेरो त
पेसर बढ्यो, किन नबढोस् त? महँगी बढेको बढै छ, खान लाउन र बस्न भयो साह्रो। महँगी बढेको बढै छ, खान लाउन र बस्न भयो साह्रो। यस्तो बेलामा भाडाको हिसाब दिनुभयो, मलाई पनि भयो गाह्रो।
हे भगवान।
वेली से स्वे मगा इसी दुम मैजु गुली बाला चंगु ख्वा सोए मजिला।
ओ लट्ठु नारायण बा,
बा तेरो बा तै खा ये पाइटे बोल्दो रहेछ। तेरो बा हो म हे बा भनेर ल्याउँछु यहाँ। त्यो 71 वर्ष भएको त्यो प्रधानमन्त्री र म युवा नेता हो भनिरहेछ, मलाई चाहिँ बा भनेर ल्याउँछ। के भन्नु खोजेको तैँले? हे
त्यसो भए म तपाईँलाई के भनेर सम्बोधन गरौँ त?
बा चाहिँ नभन्न, फेरि तैँले बाबा भन्न भन्न हजुरबा पनि भन्लास्,
अनि के छ त लट्ठु भाइ?
फेरि भाइ भन्छ।
ए लट्ठु ब्रो,
हो बल्ल ठिक भयो का असदी टुकुन्च्या। के भन्नु आइस त्यो?
ए यो सुपारी दिनु लागि।
सुपारी दिन ल्याएको हो यो, के खुसीमा दिन ल्याएको नि यो सुपारी?
यो सुपारी छ नि बिहेको क्या, मैले बिहे गर्नलाई नि।
असदी टुकुन्च्या यो पनि ठुलो जेलमा परेर ल्याउने भयो।
के भन्यौ रे टुकुन्छ्या?
जे भोगेको छ त्यही भनेको नि। ल नरिसाउनु ब्याउने बाउने ऊ सब ब्रो, यो बिहा चाहिँ कहिले नि तेरो?
मेरो बिहा भोलि बुढा बुढीलाई नै चुले निम्तो छ है।
ओइ फ्याउरो, कसलाई बुढाबुढी भनेको हँ?
त्यही त के हामी त्यो बुढाबुढी जस्तो छ, बुढाबुढी भन्छ।
अब के भन्ने त बुढा बुढी नभनेर please tell me.
Husband and wife भन्ने, बुझ्यौ?
हस् हस्,
त्यस भन् का असदी टुकुन्च्या। हो बुढी हो, हस्बेन्ड वाइफ। अनि का असदी टुकुन्छ्या तिमीले यो मङ्सिरमै बिहा हानिदिनु लागेको?
अँ मङ्सिरमै हानिदिनु लगाएको नि, कार्तिक र पुस हो र तपाईँहरूको जस्तो बिहा हुन। मैले त मङ्सिरमै हान्न ला, त्यही पनि भोलि।
ल भोलि त ठिकै छ, बिहेमा त निम्ता कार्ड पो हुन्छ त, के खान सुपारी दिएको नि?
सुपारी भए दाँतलाई दुःख हुन्छ, निम्ताका नखान मिल्ने त के गर्न मिल्ने। भोलि ल है त, भोलि दुवैजना आउनु होला।
का छेटाको होला, निम्ता दिन आएको नि के गरेर ल्याउनु।
कुरो त त्यसको ठिकै हो नि है टुकुन्छ्या।
टुकुन्छ्या मेरो डाइलग मलाई नै टुकुन्छ्या।
अनि तिमी उठ्दा पनि टुकुन्छ्या, सुत्दा पनि टुकुन्छ्या, टोयलेट जानु पर्यो भने पनि ए बुढी म टोयलेट जान्छु है टुकुन्छ्या भन्छौ, अनि तिमीलाई टुकुन्छ्या नभनेर के पो छ्या भन्नु त? अनि
देख्नुभयो त टुकुन्छ्या।
भाउजू नमस्ते।
भाउजू रे? को भाउजू? कसको भाउजू?
होइन के जात्रा हो तपाईँ भाउजू नभएर के हो?
एउटी असल नारी हुँ म। नारी हिंसा भएको ठाउँमा म काली हुँ, काली। नारीलाई जसले हेप्छ नि त्यस्तो ठाउँमा म दुर्गे हो, दुर्गे। महिलाहरूले खान नपाएको ठाउँमा, लाउन नपाएको ठाउँमा म मदर टेरेसा हो, मदर टेरेसा। के वात्त परेको रियाक्सन दिएको नि। पर्सि त्यहाँ एउटा नाटक छ कि महिला हिंसा विरुद्धको, हो त्यसैको डायलग बोलिराखी नि। खास कुरा के हो?
मैले बिहे गर्न लागि नि।
रुने दिन सुरु भएछ है। एउटा कुरो नि।
ए लिनु सुपारी।
ओ अनि पार्टी चाहिँ कहिले हो नि? अनि मलाई चाहिँ वाइनै चाहिन्छ है, त्यो पनि रेडमा। त्यो नभए पनि बियर चाहिँ हुनुपर्छ है।
ए हो र,
हो त नि, केटा मान्छेले चाहिँ जति लगाएर आए पनि हामी महिलाले चाहिँ सहन पर्ने, अनि हामीले चाहिँ पिउन नहुने, समावेशी त हुनु पर्यो नि। अब पार्टी कहाँ हो अनि डिजे कस्तो खालको छ नि? मलाई त टन्न खाएर मजाले यो पसिना निस्किने गरेर नाच्न मन लाग्छ नि हो।
पार्टी त लट्ठु नारायण टुकुन छ्याकोमा नि।
ओ ओके, टाइम मिल्यो भने आउला, अहिले चाहिँ लाग्छु है।
आमामा होइन के जात्रा हो?
जात्रा होइन, कली हो कली।
ए कली बढी भएन र अलि?
खै यस्तै छ। अनि कतातिर त
मैले बिहा गर्न लागि नि।
केटी पाएर उसब तिमीले? आफूले त आजको दिनसम्म एउटी पनि पाइन, किन होला?
तपाईँको अनुहार राम्रो भएर होला नि।
ए हो र, राम्रो बनाउन के गर्नु पर्ला?
24 घन्टा टिकटकको लाइभमा बस्नुहोस् न।
कसरी?
अब कसरी भनेर सिकाउन थाल्यो भने भोलि मेरो बिहा नै नहोला। गएमा छाड्नुहोस्।
मलाई त निम्तै नदिएको यो बच्चा त।
किन तिमी चाहिँ त्यो गनाउने झार खाएर बसेर गनाउने मुख लाएर बसेको जस्तो बसेको नि त्यो?
तिमी मसँग नबोल,
का सुजुला यहाँ ए के भयो यसलाई? होइन, मलाई चाहिँ तिमीसँग बोलिरहनु मन लाग्छ का टुकुन्छ्या असती।
मलाई मतलब छैन।
का ठिकै छ नि त, तिमीलाई मतलब छैन भने मेरो त्यो बिहा गरिदेऊ नि त, त्यो अर्को केटीले मेरो मतलब गर्छ।
धेरै मलाई पारा नतताउ है, मैले भनिदिएको छु।
ल त्यो अन्तिमचोटि सोधेर ल्याउँछु, ल भन छिटो, होइन भने त्यो विपक्षी दलको नेत्री जस्तो रिसाएर क्वापरेर नबस्न। ल यसो गर, नबोल्ने भए नबोल्न त, एकचोटि त्यो आँखा चिम्म गरेर ल्याउनु त, अनि त्यसपछि आँखा खोलेर हेरे हेर, नहेरे नहेर, बालै फरर। ल ल तेरो बाउको ज्वाइँले भन्छ आँखा खोल। ओहो हेर मस्किएको रातो साडी ब्युटिफुल देखेर धेरै यसरी मस्केर नल्याऊ, मलाई त फेरि बिहा गरौँ गरौँ भएर ल्याउँछ। का असो टिटुकुन्छ्या,
कोसँग बिहा गरौँ गरौँ लाग्यो नि।
का असो टिटुकुन्छ्या कोसँग हुन्थ्यो नि तिमीसँग?
यो मर्ने बेला के नौटङ्की गरेर बिहा गरे कुन्नी। हुन त दुलाई हुनेको पनि पहिला घर बिग्रिया होला, अनि दुला हुनेको पनि घर बिग्रिया होला, नत्र यो चाउरी परेकाले यसरी बिहा गरे त राम्रो होइन है।
यो उमेरमा आएर पनि बिहा गर्छन् त बुढा।
तिमीले नै भनेको होइन ब्युटिफुल भएर पार्टीमा जाने भनेर।
अनि ब्युटिफुल त म त्यसै छु नि। ए हेर त, खिरिलो ज्यान, चिकन बडी।
ल अब मस्का मस्की छोड्नुहोस्। आमामा के साह्रो मस्का मस्की हो यो। अब केटीले केटालाई माला लगाइदिने, केटाले केटीलाई माला लगाइदिने। सिन्दुर हाल्ने बेला भइसक्यो। मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वजा मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनु हरि।
एकछिन, यो बिहे असम्भव छ। ओए भक्के, आज यो केटाको छाला उतार्नुपर्छ।
जानुस् बोस।
हेलो, मेरो पछि पछि किन?
पछि पछि हिँड्न मन लागेर।
के रे?
तिम्रो पछि पछि छु नि त। त्यहाँ माथि पनि अहिले त नारीहरूलाई अघि अघि पार्नुपर्छ नि, हो कि होइन?
त्यो त हो।
अनि मन्दिरमा त्यो उत्सव भन्ने केटोले त बिहा गरेछ नि त।
अब उसले बिहे गरेर तिमीलाई चाहिँ के भयो त?
मलाई नि कस्तो बिहा गरौँ गरौँ मन लागिरहेछ।
ए हो र? होइन, तिमी जस्तो पितृसँग कसले चाहिँ बिहे गर्छ?
त्यसरी पितृ नै चाहिँ नभनेको भए हुन्थ्यो।
अनि के भन्नु त मैले?
बाबा भन न बाबा। मलाई त यतिखेरै तिमीसँग बिहे गरेर मायाको फुल फुलाउनु मन लाग्यो।